बन्द गर्नुभएको छ नि त्यो त होइन, एकछिन है, बन्दै गर्नुभएको छ नि। हजुरले 51 को पहिलो प्याराग्राफ भन्नुभएको थिएन सजु, पहिलो सुरु।
हजुर हजुर।
म किताबको क्षमता पनि हिजो पनि सत्य थिएँ, आज पनि सत्य हुनेछु, सधैँभरि सत्य हुनेछु र इतिहास म रट्न होइन, इतिहास रच्नका लागि आएको मान्छे हुँ सर। यो पागल भयो, यो बौला भयो, अल्बर्ट आइन्स्टाइनलाई त पागल हो, यो बौला हो, यस्ता थुप्रै मान्छेहरूलाई त भनेका छन्। उहाँलाई मैले दाँच्न खोजेको होइन, उहाँसँग मैले
अडियन्सले अथवा मैले त तपाईँलाई किन विश्वास गर्ने?
हो त्यो विश्वास जबसम्म म सफल हुन्न तबसम्म तपाईँले हेर्नुहोस् न।
तपाईँको चाहिँ अलिक कन्ट्रोभर्सी जस्तो पनि लाग्छ कि यो अब आफूलाई प्रुफ नगर्दासम्म मान्न सकिएन कि त तपाईँले लाइभ टेस्ट दिन तयार हुनु पर्यो।
यस्तो सर,
तपाईँ त फेक हुनुहुँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको जस्तो लाग्छ होइन र?
आधार के,
आधार तपाईँले लाइभ तपाईँले टेस्ट गर्दाखेरि फेल हुनुभयो भनेर कयौँ भिडियोहरू बनिरहेका छन्।
प्रमाण के, म कुन ठाउँमा कतिखेर कुन समय म फेल भएँ सर?
तपाईँ फेल हुनुभएको भन्ने कुरा त आरोपहरू लागिरहेको हुन्छन्।
यो एउटा शङ्का मानेको भरमा, सुनेका भरमा, अरूले भनेको भरमा, तर्क दिएको भरमा हजुरहरूले त्यसलाई सत्य भनेर रुचाउनु कतिको जायज हो?
जे देखाइन्छ त्यो, जे देखिन्छ त्यो कुरा त मान्नुपर्छ होला नि त।
आफ्नो विवेक र तर्कले स्वीकार नगर्दासम्म सुनेका र भनेका कुरा विश्वास नगरौँ सर है।
अब मैले मेरै तर्कलाई स्वीकार गर्ने हो भने चाहिँ कि त तपाईँले लाइभ टेस्ट दिन तयार हुनु पर्यो। त्यो गर्नुभयो भने म तपाईँलाई होइन त्यो कुरा चाहिँ समाचार फेक रहेछ, तपाईँ सत्य हुनुहुँदो रहेछ भन्ने कुरा मान्छु।
ती हरेक त्यतिखेर मलाई एउटा फसाउने षड्यन्त्र गरियो, एउटा जालजेल बनाइयो सर होइन। विदेशबाट मान्छेहरू ल्याएर एउटा विभिन्न षड्यन्त्रद्वारा चाहिँ मलाई फसाइयो। म सत्य थिएँ, सत्य काम गरेको थिएँ। म सत्य भएर त मैले ठुल्ठुला टेलिभिजनमा प्रधानमन्त्री मन्त्रीको अगाडि मैले क्षमता देखाएको हो नि सर होइन। एउटा आएर कुहिरे आएर त्यो त्यो भन्ने बित्तिकै उसले पनि एउटा उसलाई चाहिँ गिराउनुपर्छ भन्ने तरिकाले मलाई उहाँले गिराउने बित्तिकै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई गिराउनु कतिको जायज होला सर? म आज देखाउन तयार छु, क्षमता छ, क्षमता।
यसै मेरो अगाडि पनि केही पुस्तकहरू छन्।
हजुर
ऱ्यान्डमली मैले तपाईँलाई यो पुस्तक लिएँ र यसको विषयमा तपाईँलाई मैले प्रश्न गरेँ भने तपाईँले जवाफ दिन सक्नुहुन्छ अथवा तपाईँको जे जे प्रक्रिया हो, तपाईँ अहिले खाली नै बसिरहनु भएको छ, पेन र डायरी पनि यहाँसँग मसँग रेडी नै छ, यो मेरो हो यो होइन।
हजुर, हो त्यतिखेर। हजुर सर,
तपाईँलाई जस्तो मैले यो श्रीमद् भागवत गीता यथारूप कम्तीमा हामी 80-81% यो देशमा हिन्दूहरू छौँ भने कुनै न कुनै हिसाबमा गीतासँग जोडिएका हुन्छौँ, पवित्र धार्मिक ग्रन्थ पनि हो यो, धेरै विषयमा जानकार पनि हुनुहुन्छ होला।
हजुर
मैले यो दुईवटा किताबलाई छोडेर यो लिएँ। यदि मैले यसभित्रबाट मलाई मन लागेको विषय तपाईँलाई सेलेक्सन गरेर यो यसलाई प्रश्न पार्नु भनेर भन्यो भने त्यो गर्न तयार हुनुहुन्छ?
म तयार छु सर। किन
त्यसको प्रोसिजर के हुन्छ, प्रक्रिया के हो?
यो प्रोसेसहरू चाहिँ मलाई 5 देखि 7 मिनट लगभग जति यो पढ्न चाहिँ टाइम लाग्छ होला सर। त्यसपछि चाहिँ केही मिनट चाहिँ म आफू अध्ययन गर्नुपर्ने हुन्छ, दिमागलाई त्यो थ्रुसम्म पुऱ्याउनु पर्ने हुन्छ होइन, त्यो वेसम्म पुगाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरले भनेको पेज चाहिँ म भन्न सक्छु सर। मैले ल
जस्तै मैले तपाईँलाई एउटा ऱ्यान्डमली यो
सुरुमा म पढ्ने भएँ सर, त्यसपछि हजुरहरूले गर्नुहोला।
भगवानको ऐश्वर्य भन्ने अन्तर्गत च्याप्टर अन्तर्गत 427 नम्बर पेज मैले तपाईँलाई हेर्नको लागि अनुरोध गरेँ।
अनि सुरुमा म पढ्छु, हजुरले पछि सोध्नुहोस् कि है।
ए ओके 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 ओके
सबै पढ्नु परेको छ, त्यति मात्रै पढौँ, के गरौँ?
ल डन। तपाईँले योदेखि यता पढिसक्नु भएको छ होइन?
हजुर मैले पढेँ।
मैले यो मध्येबाट जुनसुकै च्याप्टरबाट पनि तपाईँलाई सोध्न सक्छु।
हजुर
यो श्लोक 28, श्रीमद् भागवत गीताको श्लोक 28, पेज नम्बर 51, कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण सम्बन्धित च्याप्टर।
प्लिज हजुरकै डायरीहरू दिनुहोस् सर।
प्लिज।
र पेज चाहिँ उक्काम होइन,
पेज उकाउनुहोस् तपाईँलाई कम्फर्टेबल हुने गरी।
कति नम्बरको भन्नु?
पेज नम्बर 51, श्लोक 28, कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण सम्बन्धी च्याप्टर।
बन्द गर्नु छ,
लेखाएको चाहिँ देखाउनु।
बन्द गर्नु भएको छ नि त्यो त होइन, एकछिन है, बन्दै गर्नु भएको छ नि। एकछिन है। सबैलाई सबजन र आफन्तहरू कृष्ण दे कृष्ण युधिष्ठिर युद्ध गर्ने लिएर समुस्पति र कामिरहेका। ल त सकियो।
सक्यो।
हजुरले 51को पहिलो प्याराग्राफ भन्नुभएको थिएन सजु? पहिलो श्लोक हेर्नु है।
हजुर हजुर।
अर्जुन उपाच छैन त्यहाँ। अर्जुन उपाच अर्जुनले भने दृष्टवानका देखेर इमम यी सबैलाई स्वजन र आफन्तहरू कृष्ण दे कृष्ण र यु स्त्री युद्ध गर्ने इच्छा लिएर समूह उपस्थित भएका सिद्धान्तीहरू कामिरहेका छन्। मम मेरो र सारफ्री शरीरको अङ्गहरू मुखम मुख र मुख चबी पनि परिशुष्य सुकिरहेको छ।
अनि तपाईँले यस्तो राम्रो गर्नुहुँदो रहेछ, त्यो बेला चाहिँ के भयो? त्यो समयमा तपाईँ कसरी फेल हुनुभयो?
सबै एउटा शङ्का मानेको भरमा त्यतिखेर हेर्नु, मैले ऋषि धमालाकोमा इन्टरभ्यू दिएँ, किताबको क्षमता देखाएँ, भाग्य न्यौपाने सरकोमा इन्टरभ्यू देखाएँ होइन, कृष्ण कँडेलले यत्रो 50-60 जनाको अगाडि मैले आफ्नो क्षमता देखाएँ, मैले प्रधानमन्त्री मन्त्रीको अगाडि मैले आफ्नो क्षमता देखाएँ होइन। त्यतिखेरसम्म त वाह वाह भएको थियो नि होइन। तर मात्र एउटा अमेरिकाको एउटा नेल्सन डेलिस नेपाल आउनुभयो हेर्नुहोस् सर है। नेपाल आइसकेपछि उहाँले मेरो अफिसमा आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो। त्यतिखेर बिजय शाही जेन्युन मान्छे हो भनेर उहाँले राम्रो तरिकाले यहाँदेखि जानुभएको। अमेरिकामा गइसकेपछि I interview with Bijay Shahi भनेर उहाँले भिडियोहरू हाल्नुभयो र त्यसपछि तल नेगेटिभ कमेन्टहरू आए। ती कमेन्टलाई उहाँले ए हो क्या हो भनेर उहाँले त्यो भन्नुभयो। त्यतिखेर के भएको थियो भने एउटा कि बहिनी थिइन्, मेरो स्टाफ थिइन् त्यतिखेर चिया सिया पुऱ्याउनको लागि, अब खाजासाजा खानको लागि त्यो पुऱ्याउँथिन्। त्यतिखेर चाहिँ ऊ विजय र ऊ केटीको चाहिँ सेटिङ भएको थियो, अनि चाहिँ यिनीहरू मिले भन्ने भयो। त्यसो भए मैले एउटा मात्र ठाउँमा त्यहाँ क्षमता त देखाएको थिएन होला, त्योभन्दा पहिला त मैले ठुल्ठुला विज्ञ व्यक्तिहरूको अगाडि मैले क्षमता देखाएको, त्यो चाहिँ मान्छेहरूले हेर्नु भएन, बुझ्नु भएन। यो समाज कस्तो छ भने लैलैमा लाग्ने समाज छ कि दाजु। आज पनि एउटा कमेन्ट नेगेटिभ आउने बित्तिकै त्यो तल सबै नेगेटिभ आउँछ हेर्नुहोस् होइन। त्यो समाज छ। त्यो भएर हिजोका दिनमा पनि म सत्य थिएँ, आज पनि सत्य छु, भोलिका दिनमा पनि सत्य हुनेछु दाजु। मैले नेपाल सरकार मेरो क्षमता हेरिदिनुहोस् पनि मैले भनेर गुहारेको हो होइन, नगुहारेको पनि होइन। मैले यो क्षमता धेरै भयो सर नदेखाएको, आज अब हजुरले भनेपछि वर्षौँपछि मैले यो क्षमता देखाएँ।
वर्षौँ वर्षौँ पछि तपाईँले यसलाई फेरि उ गर्नुभयो।
र मैले यो विवादपछि पनि नेल्सन डेलिसको भिडियोबाट स्क्याम भनेर जुन एउटा यो हावादारी न्युजहरू आयो, त्यसपछि पनि मैले अनलाइन टिभी नेपालमा पनि मैले आफ्नो क्षमता गरेर देखाएको छु, सुर्खेतमा गएर लाइभ डेमो पनि गरेको छु होइन? म त विचलित त भएको छैन नि, होइन? म त आफ्नो सङ्घर्षमा लागिरहेको छु। यो किताबको क्षमता मैले विज्ञ विज्ञ मान्छेहरूको अगाडि पनि भित्री अहिले पनि देखाइरहेको छु, होइन?
यसको तपाईँको शक्तिको स्रोत चाहिँ के हो? अब यो वैज्ञानिक रूपबाट अथवा आध्यात्मिक रूपबाट कसरी गर्नुहुन्छ तपाईँले?
यो एउटा अब शक्ति नै छ भनौँ है, शक्तिकै मार्फतदेखि म यसरी चलेको छु है। र बिचमा मैले यो किताबको क्षमता पनि देखाएँ, तर धेरै म मिडियामा आएन, मैले आफ्नो रिसर्चको काममा लाग्नु थियो। त्यो भएर चाहिँ यो एउटा भगवान्ले दिएको शक्ति सँगसँगै आफ्नो मेहनत त भइ नै हाल्छ सर, होइन? त्यो पछाडिको मेहनत मान्छेहरूले हेर्दैनन्, सङ्घर्ष मान्छे हेर्दैनन्, प्रगति गरेको मात्र हेर्छन्। त्यसैले म बिजय शाही त अब यो मर्नुपर्छ, यो मऱ्यो भने त्यत्रो विवाद छ भन्छन् कि सर मलाई। म किन मर्ने, म किन हतोत्साहित हुने?
तपाईँ त मर्नुभयो भनेर त्यो तपाईँको फोटो नै आयो, हार्दिक श्रद्धाञ्जली लेखियो होइन?
हो नि सर, एडिट बनाए मान्छेहरूले, होइन? वास्तविक के हो भनेर नबुझ्ने, क्याउ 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 कराउने, होइन? या ठुल्ठुला न्युजले पनि छाप्यो क्या त्यो यो न्युजहरू, होइन?
मेन स्ट्रिम मिडियामा पनि तपाईँको देहान्त भएको खबरहरू सार्वजनिक भए।
आए आए त्यो सबै फेक थियो। फोक्करमा एउटा मान्छेले एडिट गरेर त्यो भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गरेर मलाई गिराउन खोजियो, मेरो चरित्र हत्या गरियो। तर म बिल्कुलै विचलित भएको छैन। भगवान्ले एउटा मेरो परीक्षा लिनुभएको थियो होला, म त्यो परीक्षा
अब यो त तपाईँको यो स्मरण शक्ति सम्बन्धीको कुराहरू निकै लामो समय लाइमलाइटमा रहेर फेरि तपाईँ कन्ट्रोभर्सीमा फस्नु भएपछि लामो समय तपाईँ आफै पनि मिडियाबाट हराउनु भयो। यो विषय लगभग सेलाइसकेको जस्तो विषय पनि हो। अहिले तपाईँले नयाँ दाबी गरेर आउनुभएको छ, कुनै मान्छे मरेको निश्चित समयसम्ममा त्यसलाई रिकभर गर्न सकिन्छ अथवा मान्छे मर्दैन भन्ने तपाईँको तथ्य अथवा तपाईँको दाबी हो।
हजुर
त्यो चाहिँ कसरी पोसिबल छ? तपाईँ एउटा स्मरण शक्तिमा त कन्ट्रोभर्सीमा फसिसक्नु भएको कुरा, तर एउटा डेथ भइसकेको मान्छेलाई फेरि पुनर्जीवित गर्छु भनेर हिँडिरहनु भएको छ।
होइन सर, यो समाजले म के भन्न चाहन्छु भने मेरो सिद्धान्त यो किताबको क्षमतामा होइन सर, मेरो सिद्धान्त धेरै मान्छेले बुझ्नु भएको छैन। उहाँहरूले बुझुन्जेलसम्म मैले प्रतीक्षा गर्नुपर्छ, मैले धैर्यता गुमाउनु हुँदैन भन्ने कुराहरू मलाई राम्रोसँग थाहा छ सर। त्यो भएका कारणले गर्दाखेरि म 3-4 वर्ष रिसर्चमा लागेँ। अब त यो अकालमा मरेका मान्छे हामी परीक्षण गर्दैछौँ सर। हार्ट एट्याक भएका, निसासिएका, पानीमा डुबेका, सर्पले टोकेका, त्यो हामीले मान्छेमा परीक्षण गर्नुभन्दा अगाडि सर हामीले जनावरमा परीक्षण गर्दा सफल भएका छौँ। हामीले मन्त्रीहरूको अगाडि गएर परीक्षण गरेका छौँ, जनावरमा हामी सफल भएका छौँ। अब हामी मान्छेमा परीक्षण मात्र गर्छौँ भनेका हौँ। त समाजमा के हल्ला गएको छ भने ठुल्ठुला न्युजले के छापिराख्नु भएको छ भने बिजय शाहीको टिमले त मान्छे बचाइदिने अरे, जस्तासुकै पनि मान्छे एक चुटकीमा बचाइदिने अरे भन्ने त्यो भ्रम समाचारहरू चाहिँ अहिले समाजमा सम्प्रेषण भइरहेका छन्।
यो कस्ता कस्ता खालका मान्छेहरूको चाहिँ त्यो मृत्युबाट पनि बाहिर ल्याउन सकिन्छ?
हामीले हार्ट एट्याक भएका, निसासिएका, पानीमा डुबेका, सर्पले टोकेका यी चारवटा केसलाई मात्र परीक्षण गर्ने भनेका छौँ। तर मलाई के भनेका छन् भने बिजय शाही त अब मर्नै पर्दैन होला भन्छन् कि। अब मानौँ एक्सिडेन्ट भएर मऱ्यो भने त म मरेँ नि सर, म त मर्छु नि म पनि, होइन? म मानौँ अब झुन्डेर मऱ्यो म नि मर्छु नि, होइन? तर हामीले गर्न खोजेको के हो भने परीक्षण गर्न खोजेको। अहिले पनि विश्वमा त हरेक विदेशमा, धेरै विदेशमा रिसर्चहरू भइरहेका छन् नि, मरेका मान्छेलाई कसरी बिउताउन सकिन्छ, मरेका मान्छेलाई कसरी उठाउन सकिन्छ भनेर अमेरिका जस्ता ठुल्ठुला शक्तिशाली राष्ट्रमा त अहिले परीक्षणहरू भइरहेका छन्। अनि हामीले परीक्षण गर्दा के नौलो भयो भन्ने हो कि सर?
तपाईँले यो परीक्षण गर्ने अनुमति प्राप्त गर्नै वर्षौँ झुल्लिनु पर्यो होइन? या अथवा अनुमति औपचारिक रूपमा अनुमति नै प्राप्त गर्न सक्नु भएन तपाईँले आज पनि?
हो नि सर, त्यो अहिले पनि भएको छैन नि। हामी त अनुमति प्राप्त भएको भए त हामी अस्ति नै यो परीक्षण गरिसक्थ्यौँ।
तपाईँले परीक्षण गर्नको लागि पनि अनुमति पाउनु भएन।
छैन नि सर, अहिले त आफ्नै मापदण्ड अनुसार पुर्याएर हजुरले चाहिँ गर्न सक्नुहुन्छ भनेर हामीलाई चाहिँ सुम्पिदिएको छ क्या। त सरकारले नै हेरेर गर्नुपर्छ है भनेर चाहिँ यो त अनुमति नै आएको छैन।
जस्तो कुनै मान्छेलाई सर्पले डस्यो, यति बेला बर्खाको मौसम छ, खास गरेर हाम्रो मधेसको तराईको क्षेत्रमा सर्पदंशको केसहरू धेरै हुन्छ।
हजुर
अब सर्पले कुनै मान्छेलाई डस्यो र उसको मेडिकलको भाषामा डेथ डिक्लियर भयो भने तपाईँलाई सम्पर्क गरियो भने त्यो बचाउने विधि चाहिँ के?
हो, त्यसपछि चाहिँ हामीले चाहिँ एउटा केमिकलहरू बनाएका छौँ। त्यो केमिकल हामी इन्जेक्सनद्वारा चाहिँ लगाउँछौँ, सुईद्वारा चाहिँ लगाउँछौँ है हामी
त्यो मेडिकलले चाहिँ त्यो मान्छे डेथ भइसकेको भनेर एप्रुभ भएपछि।
हजुर हजुर हो। त्यसपछि चाहिँ हामीले आफ्नो केमिकलहरू लगाउने हो सर। हामीले केमिकल बनाएका छौँ, त्यो केमिकल चाहिँ हामीले लगाउने हो। हामीले जनावरमा 3-4वटा इन्जेक्सन 7-8वटा लगायौँ, अब मान्छेमा कतिवटा लगाउनुपर्छ। अब विडम्बनावश पहिलो परीक्षणमा मान्छे बाँचेन भने हामी फेरि पनि त्यो केमिकलमा के पुगेन सर, हामी रिसर्च गर्छौँ नि, एउटा अध्ययन हो, रिसर्च गर्न त पाइयो नि, हरेक मान्छेले रिसर्च गर्न त पाउँछन् नि सर, पाउँदैन र? हाम्रो टिम अहिले 25 जनाको टिम छ होइन, 25 जना नै अहिले हामी रिसर्चमा अहिले लागि परेका छौँ सर।
तपाईँ चाहिँ साइन्स पढ्नुभएको स्टुडेन्ट है, तपाईँ साइन्स पढिरहनु भएको छ।
म चाहिँ साइन्स बायो पढेको। हजुर।
साइन्समा के सब्जेक्ट हो तपाईँको?
मेरो बायोलोजी सर। कस्तो भन्छ एउटा यो आइडिया भन्ने कुराहरू चाहे त्यो मानवीय पढेको होस्, चाहे त्यो इन्जिनियरिङ पढेको होस्, चाहे त्यो एमबिबिएस डक्टर पढेको होस् होइन, आइडिया भन्ने कुरा जति जुनसुकै समयमा जुनसुकै मान्छेले फुट्न सक्छ के सर, हेर्नु होइन।
बायोलोजी पढिरहनु भएको छ।
त्यो भएर हामी लागि परेका छौँ।
तर त्यसको कुनै वैज्ञानिक कारण त हुनुपर्छ होला, जस्टिफाई त हुनुपर्छ होला नि त। फेरि तपाईँको थ्योरी त जस्टिफाई हुन्छ जस्तो लाग्दैन। जस्तै स्मरण शक्तिकै कुरा पनि तपाईँ अध्यात्मसँग लगेर जोड्नुहुन्छ, तर तपाईँ चाहिँ साइन्सको स्टुडेन्ट।
हजुर,
यो त अध्यात्मवाद र अब भौतिकवाद त आफैमा अलग अलग विषयवस्तुहरू हुन्।
यो विज्ञान बनेको केले सर? अध्यात्मकले हो नि, धार्मिकले हो नि, हामी स्वीकार्नु त पर्छ नि यसमा। भनेपछि यहीसँगै जोडेर हरेक कुराहरू बनेका छन् नि अहिले विश्वमा। अहिलेसम्म जे जे कुराहरू बनेका छन् ती सबै मान्छेले बनाएका हुन् सर। विश्वमा अहिलेसम्म जे जे कुराहरू पत्ता लागेका छन् ती सबै मान्छेले पत्ता लगाएका हुन् सर। हाम्रै नेपालकै वैज्ञानिकहरू पनि लुजेन्द्र ओझाले सन् 2010मा मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाएका मान्छे नै त हुन् होइन। अहिले हामीले मोबाइल बोकिरहेका छौँ, सन् 1973/3मा मार्टिन कुपरले विश्वलाई मोबाइल फोन दिएकै त हुन् होइन र सर? भनेपछि सबै कुराहरू अहिलेसम्म मान्छेले बनाएका छन्, त्यसमा अनौठो भन्ने के सर? र अर्को विज्ञानको कुरा जोड्नुभयो, विज्ञानले पनि त धार्मिकले नै सम्पूर्ण कुराहरू पुष्टि गरिसकेपछि विज्ञान बनेको हो नि, त्यो हामीले बिर्सिनु त भएन नि सर।
भनेको तपाईँको अहिलेको थ्योरी चाहिँ यो अध्यात्मकवाद र भौतिकवादको फ्युजनबाट आयो कि अथवा यो रिलेटेडसँग रिलेटेड रह्यो?
त्यो दुइटै समीकरण, त्यो त एउटा दुइटै समीकरणै छ सर, विज्ञान पनि छ आध्यात्मिक पनि छ, दुइटै नै समीकरण छ सर।
दुईटै समीकरण हो।
हजुर
तपाईँ अहिले हामी मेगा अस्पतालबाट तपाईँमा मेगा अस्पतालमा बसेर कुरा गरिरहेको छौँ तपाईँसँग होइन।
हजुर सर,
तपाईँ यहाँ आउनुभएको पनि केही महिना भयो जस्तो लाग्छ मलाई।
हजुर सर,
यो केही महिनाको बिचमा जति बेला तपाईँले अब चाहिँ ल गो अहेड भनेर सरकारले एउटा ग्रिन सिग्नल दियो होइन, तपाईँहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत दौडेर त्यहाँ लडाइँ गरेर झगडा गरेर जसरी आफ्नो हिसाबबाट इन्डिभिजुअल हामी अभियान चलाउँछौँ भन्ने एक खालको एप्रुभल लिएर यहाँसम्म आउनुभयो नि मेगासम्म।
हजुर
यो पछि केही परीक्षणहरू गर्नुभएको छ, केही त्यस्तो व्यवहारिक अनुभव छ तपाईँसँग?
हजुर हामी
जनावरको त तपाईँले भिडियोहरू पनि अपलोड गर्नुभएको छ, सामाजिक सञ्जालमा देखिन्छ, भलै त्यो मान्छेहरूलाई त्यो कुरामा विश्वास चाहिँ छैन।
हजुर सर
आज म पनि तपाईँले गर्नुहुन्छ भन्ने कुरालाई विश्वास चाहिँ गर्दिनँ, तर तपाईँले म गलत रहेछु भनेर अथवा हाम्रो अडियन्स गलत रहेछन् भनेर प्रमाणित गर्ने अवसर पनि त दिनुभएको छैन नि अहिलेसम्म होइन?
परीक्षणै गर्न पाएका छैनौँ सर है। हामीले जनावरमा परीक्षण गरे लगत्तै हामीले यहाँ मेगा हस्पिटलसँग सम्झौता गरेर होइन, अब लास त राख्नु पऱ्यो, एउटा कोठा त चाहियो सर हामीलाई, त्यसका लागि चाहिँ अब मेगा हस्पिटलमै राख्ने भनेर हामीले मेगा हस्पिटलको तल्लो ग्राउन्ड चाहिँ हामीले त्यो लास आयो भने परीक्षण गर्ने थलो चाहिँ बनाएका छौँ सर, हेर्नु है। अनि स्पष्टीकरणको कुरा चाहिँ अब हामी परीक्षणै गर्न पाएका छैनौँ, रिजल्टै निकाल्न पाएका छैनौँ सर होइन। त्यसको त हामी तयारीमा छौँ नि सर होइन। हामीलाई मेगा हस्पिटलले अफिसहरू पनि एउटा प्रोभाइड गर्नुभएको छ हाम्रो यहाँको चेयरम्यान सरले होइन। मैले सिकाउने मेमोरी क्लासको चाहिँ अकालमा मरेका मान्छे सफल भइसकेपछि म चाहिँ मेरो जुन पहिलाको नेपालको शिक्षालाई म अगाडि बढाउँछु भनेर म त्यो त सोचि नै रहेको छु नि, गर्ने भनेर भनि नै रहेको छु नि। बानेश्वरमा अफिस बनाएकै छु सिकाउने भनेर, सुर्खेतमा मैले केही मान्छेलाई चाहिँ अझै सिकाउन बाँकी छ, त्यहाँ पनि सिकाइन्छ होइन। यो बिचमा चाहिँ यो काममा आबद्ध भएका कारणले गर्दाखेरि अरू समयमा अलि हात हाल्न नसकेको मात्र हो। म किताबको क्षमता पनि हिजो पनि सत्य थिएँ, आज पनि सत्य हुनेछु, सधैँभरि सत्य हुनेछु। र इतिहास म रट्न होइन, इतिहास रच्नका लागि आएको मान्छे हुँ सर। जन्मदै अब जितेर आएको मान्छे हुँ। समाजमा नेगेटिभ पोजिटिभ त भइ नै हाल्छ र उहाँहरूले मेरो जो जो मान्छेहरूले मेरो कुरा काट्नुहुन्छ मभन्दा उहाँ एक स्टेप तल हुनुहुन्छ, एक लेभल तल हुनुहुन्छ भन्ने पनि मलाई थाहा छ। नभए मान्छे त्यतिकै त कुरा काट्दैन, काट्ने भएको त मेरो घरमा मेरो मम्मी कुरा काट्नुपर्ने, मेरो होइन त मेरो दाइभाइको कुरा काट्नुपर्ने, काट्दैन नि, मेरो कुरा काट्छन् होइन। केही छ र त कुरा काटेका छन्, केही छ र त पछि पछि लागेका छन् होइन र सर?
अनि तपाईँ खालि कन्ट्रोभर्सीमा आउने कुरा मात्रै गर्नुहुन्छ, यसको बिजय शाहीले गर्ने सबै कुरा हावा हो, यो बिजय शाही नै हावा हो भन्ने खालका तर्कहरू आउँछन् कि।
मान्छेहरू कल्पनाभन्दा बाहिरको कुराहरू हामी गर्छौँ सर। हेर्नु, केही समय अगाडि इन्टरनेट पनि सपना जस्तो लाग्थ्यो नि सर, फ्याक्ट कुरा हो नि। 4-5 वर्ष अगाडि त सपना जस्तो लाग्थ्यो नि, तर अहिले के भएको छ, 4-5 अर्बको मान्छेको आवश्यकता भएको छ सर होइन। केही जमाना त असम्भव लाग्थ्यो नि। त्यसै गरेर सर हेर्नुहोस्, मैले अर्को इक्जाम्पल के दिन चाहन्छु भने सर, सन् 1903मा राइट्स ब्रदरले अब हामीले प्लेन बनायौँ, अब एकछिन हामी परीक्षणको समयमा छौँ, आइदिनुहोस् हेरिदिनुहोस् भन्दा पनि आएनन् के सर त्यहाँका मान्छेहरू। झन् त्यहाँकै एउटा मान्छेले त के भन्नुभयो भने, ठुलो विज्ञ मान्छेले चाहिँ रोयल के सन् 1885मा रोयल सोसाइटीको अध्यक्ष लर्ड केल्भिनले भन्नुभएको थियो कि यो उड्ने विमान बनाउन असम्भव छ, यो हावादारी कुराहरू हो। अहिलेसम्म इतिहासमा नाम राखेका मान्छेले कुन मान्छेले सजिलै इतिहासमा नाम राखेको छ र सर? कोही मान्छेले राखेको छैन सर। यो पागल भयो, यो बौला भयो, अल्बर्ट आइन्स्टाइनलाई त पागल हो, यो बौला हो, यस्ता थुप्रै मान्छेहरूलाई त भनेका छन्। उहाँलाई मैले दाँच्न खोजेको होइन उहाँसँग मैले होइन, तर सजिलै तरिकाले सफलता हासिल पाउन गाह्रो छ, निकै कठिन छ सर।
त बिजय शाही पनि नयाँ इतिहास रच्ने नजिक छ भनेर बुझ्नु पर्यो त्यसो भए तपाईँको कुराले।
म त हिजो पनि सफल थिएँ, आज पनि सफल छु, भोलि पक्कै पनि इतिहासमा नाम राखेर देखाउँछु सर।
तर त्यो सफल भएको कुरालाई हाम्रो अडियन्सले अथवा हामीले विश्वास गर्ने तहबाट आएन कि तपाईँको स्मरण शक्तिको कुरा हामी यहाँ बस्दाखेरि तपाईँले आफूलाई प्रमाणित गर्नुभयो होइन।
हजुर
मैले नै तपाईँलाई सोधेर हेरेँ, यो किताब तपाईँसँग उपलब्ध थिएन, मैले नै एरेन्ज गरेको थिएँ, तपाईँले यो कुरा केही मिनटको अन्तरालमा आफूलाई पुष्टि गर्नुभयो होइन।
हजुर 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 सर, हजुर सर।
त्यो एउटा पुष्टिको कुरा भयो। अर्कोतिर तपाईँले अकालमा मृत्यु भएका मान्छेहरूलाई बचाउँछु भनेर दाबी चाहिँ गरिरहनु भएको छ, त्यो बचाएर रिजल्ट त प्रुफ त गर्नुभएको छैन।
हो
भनेपछि तपाईँले आफूलाई प्रुफ नगर्दासम्म अडियन्सले अथवा मैले त तपाईँलाई किन विश्वास गर्ने?
हो, त्यो विश्वास जबसम्म म सफल हुन्न तबसम्म तपाईँले हेर्नुहोस् न, किन खेदो खन्ने, हुँदैन सुरुमै किन भन्ने होइन, किन मान्छेलाई हतोत्साहित गर्ने होइन। मैले मान्छेहरूले देश भ्रष्टाचार गर्छन्, देशलाई असर पर्छ, हो सर। मान्छेहरूले ब्याङ्क चोर्छन्, ब्याङ्क चोर्ने मालिकलाई असर पर्छ होइन सर। मैले आफ्नो क्षमता देखाउँछु, म रिसर्च अब गर्छु भन्दा कसलाई असर परेको छ र? कसैलाई परेको त छैन नि। तर मेरो खेदो खन्नुको जरुरी के, एकछिन हेरौँ त भन्नु पऱ्यो नि, रिसर्च गर विजय होइन, हामी साथ दिन्छौँ भन्नु पऱ्यो नि सर। त्यो छैन। किताबको क्षमता पनि त्यही भएको हेर्नुहोस्।
जस्तो अकालमा मृत्यु भएको मान्छेलाई चाहिँ कति समयमा मेगा अस्पताल परिसरमा ल्याइ पुर्याइयो भने त्यो मान्छे पुनर्जीवित हुनसक्छ तपाईँले भन्नुभएको क्याटेगोरीलाई आधार मान्दा?
हामीले 8 घन्टाभित्र चाहिँ हामी परीक्षण गर्छौँ सर।
8 घन्टाभित्र परीक्षण गर्नुहुन्छ।
हजुर सर।
यदि जस्तो कसै मान्छे 8 घन्टा अगाडि अकालमा उसको मृत्यु भयो, मेडिकल्ली डिक्लियर भयो र ऊ काठमाडौँ उपत्यकामै छ भने, नर्मल्ली काठमाडौँ उपत्यकाको नजिक छ मेगा अस्पताल होइन, यो रिङ रोडभित्रै छ, त्यो मेगा अस्पतालसम्म आइपुग्यो भने चाहिँ उसको पुनर्जीवित हुने सम्भावना कति प्रतिशत हुन्छ?
हजुर,
तपाईँले प्रतिशतमा आकलन गरेर भन्नु पर्यो भने।
त्यो परीक्षण गर्दा नै थाहा हुने कुरा हो सर होइन। अब 80% जब हाम्रो टिम चाहिँ अहिले कन्फिडेन्स छ, किनभने जनावरहरू बचाएको आधारले पनि हामी एउटा कन्फिडेन्स बढेको छ होइन। र जसरी अहिले हजुरले अघिसम्म यो क्षमता कहाँ हुन्छ, किताबको क्षमता हजुर नै भन्नुहुन्थ्यो होइन सर, भने त्यही त गर्नुहुन्थेन
मैले तपाईँलाई विश्वास गर्दिनँ थिएँ। यदि तपाईँले मलाई यो पढेर मैले सोधेको प्रश्नको जवाफ दिनुहुन्न थियो भने तपाईँलाई विश्वास गर्नुपर्ने आधार कुनै पनि थिएन, म गर्दिनँ थिएँ।
थिएन हो। त्यस्तै भयो क्या सर। किताबको क्षमता कस्तो भइदियो भने जब मैले champion book of the world रेकर्डमा 1 मिनटमा 70वटा शब्द स्मरण गरेर वर्ल्ड रेकर्ड राखेको थिएँ, त्यतिखेर यो समाजले पत्तायो, किन ए हुनसक्छ हो, हुनसक्छ भनेर चाहिँ भन्ने भयो।
त्यो जस्टिफाई भयो नि त, तपाईँले रेकर्ड राख्नुभयो।
यो मान्छेको कल्पनाभन्दा बाहिर कुरा भइदियो कि सर। एकैछिनमा हेर चुई टुई पाना पल्टाउँछु होइन, अब एकैछिनमा मलाई स्मरण गर्नुमा अब केही समय लाग्छ होइन, त्यसपछि म शून्य भनेको पेज शून्य पारेर भनिदिन्छु भनेपछि मान्छेलाई कल्पनाभन्दा बाहिर लागेको कुराहरू हो कि हेर्नुहोस्। अनि मान्छेले के सोच्छन् भने हामी सक्दैनौँ भने उसले कसरी सक्यो त भन्नेमा चाहिँ छ क्या, ए हुनसक्छ भन्नेमा छैन। अब इलन मस्क पनि अहिले विश्वको धनी मान्छे पनि कुनै विश्वविद्यालयमा गएर रकेट साइन्सको बारेमा अध्ययन त गर्नुभएको होइन, आफैले अध्ययन गर्नुभएको, रकेट त बन्यो त होइन त सर। त्यो यो संसारमा असम्भव भन्ने कुराहरू केही पनि छैन सर, हरेक कुराहरू सम्भव छ, तर हामी लागि पर्नुपर्छ। त्यसैले जीवन जिउनु, जीवन बाँच्नु मात्र ठुलो कुरा होइन, अरूको खेदो खन्नुभन्दा आफ्नो भविष्य बनाउनुहोस्, अरूलाई समय दिनुभन्दा आफूतिर चाहिँ समय चाहिँ दिएर एउटा इतिहासमा नाम राख्नुहोस् भन्न चाहन्छु सर म चाहिँ।
तर आम सर्वसाधारणहरू सरकारी अस्पतालमा उपचारको लागि जानुपर्ने बाध्यता आज पनि उति नै छ होइन।
हजुर सर।
तपाईँले आफ्नो परीक्षणको लागि चाहिँ सरकारी अस्पतालसँग समन्वय गर्न छोडेर प्राइभेट अस्पताल रोज्नुको कारण चाहिँ?
हामी गङ्गालालमा पनि गएका छौँ, गङ्गालालको त्यहाँ सरहरूलाई पनि ठुल्ठुलो विज्ञ मान्छेहरूलाई पनि भेटेका छौँ। भेटेर यस्तो परीक्षण आएको छ भने हामी मेगामा पठाइदिन्छौँ पनि भन्नुभएको छ उहाँहरूले। हामी प्रोसेसमा चाहिँ छौँ सर, हामी सरकारी हस्पिटलमा पनि समन्वय गरेका छौँ।
समन्वय गर्नुभएको छ, तर सरकारी अस्पतालले के स्पेस उपलब्ध गराउनको लागि गाह्रो भयो कि तपाईँहरूलाई अनुमति नै दिन चाहेन कि के भयो प्रक्रिया चाहिँ इन्टरनल?
अब सरकारले पूर्ण रूपमा पुष्टि नै आधिकारिक प्रमाण दिएको भए, सरकार नै लाग्दिएको भए जुनसुकै सरकारी हस्पिटलमा दिन्थे। सरकारले चाहिँ ल तपाईँले चाहिँ सम्पूर्ण मापदण्ड पुरा गरेर तपाईँले चाहिँ परीक्षण गर्न सक्नुहुन्छ भनेपछि चाहिँ सरकारी हस्पिटल दिन अलिक गाह्रो भयो होइन। त्यो भएर हामीले चाहिँ यस्तो उहाँहरूले भन्नुभएको छ, यस्ता केसहरू आयो भने हामी मेगा हस्पिटलमा पठाउँछौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ।
तर अहिलेसम्म चाहिँ आएको छैन।
हजुर सर।
यो बिचको 1-2 महिनाको बिचमा जति बेलादेखि तपाईँ मेगा अस्पतालमा बसिरहनु भएको छ त्यस्तो केसहरू आएको छैन।
आएको छैन सर। कलहरू चाहिँ टाढा टाढादेखि आइरहेको छ सर, तर यहाँ काठमाडौँमै पनि त्यसरी चाहिँ आएको छ। तर झुन्डिएको केसहरू, अरू केसहरू आएको छ, त्यो केसलाई त परीक्षण गर्ने कुरा पनि भएन। हामीले 4वटा केसलाई मात्र परीक्षण गर्न खोजेका हौँ। अब हेरौँ आउला।
तपाईँ यो बिचमा मिडियामा नरहनु भएर पनि थाहा नभएको पनि हो कि हाम्रा दर्शकहरूलाई अथवा जो सेवाग्राहीहरू हुनुहुन्छ तपाईँसम्म आइपुग्ने मान्छेहरू नआइपुग्नु पनि भयो हो कि?
म हुन त अलिअलि हामीले त अब टिकटक मार्फतदेखि पनि होइन अलिअलि यताउताबाट हामीले त अब भनि नै रहेका छौँ र आज पनि सूत्र टेलिभिजन हेरेर पनि अब यस्तो छ है केस मेगा हस्पिटलमा चाहिँ अकालमा मरेका मान्छेहरू परीक्षण हुन्छ है भनेर चाहिँ हजुरको टेलिभिजनबाट थाहा पाएर पनि मान्छेहरू आउन् होइन, यस्तो अकालमा मरेको फ्यामिलीहरूले चाहिँ जानकारी पाओस् र यहाँ आओस् भन्ने चाहिँ म चाहन्छु।
यसको वैज्ञानिक पुष्टि चाहिँ के हुन्छ? यो पुष्टि त गर्नुपर्छ होला, जस्टिफाई त गर्नुपर्छ होला।
इथिकल बोर्डमा चाहिँ
जस्तै प्लेन उड्यो, राइट दाजुभाइले प्लेन उडाउनु भयो, तर प्लेन कसरी उड्छ भनेर त साइन्सले एउटा त्यसलाई त प्रुफ त गरेको छ नि, यो कारणले चाहिँ उडिराखेको छ भनेर।
वा हामीले मान्छे बचाइसकेपछि बल्ल त्यसपछि हुने हो क्या सर सबै कुराहरू। अहिले त हामीले त के हुन्छ त्यहाँ केमिकलको पछि थप्नुपर्ने हो कि होइन, मात्रा कम बढी त त्यसपछि थाहा हुने हो नि सर। अहिले त हामीलाई त थाहा छैन सर, हेर्नुहोस् होइन, त्यहाँ मान्छे परीक्षण गरेर बाँच्यो भने त्यसपछि हामी इथिकल बोर्डमा हामी सम्पूर्ण हाम्रा तथ्य प्रमाणहरू हामी त्यहाँ गएर पेस गर्छौँ सर। अहिले सुरुमा त गर्न त सुहाएन सर, त्यो हो सर।
यो संसारमा चाहिँ यस्तो अभ्यासहरू भएको छ। केही अगाडि जापानमा पनि यो कुराको दाबी आइराखेको थियो केही वर्ष अगाडि, अथवा चिनमा पनि वैज्ञानिकहरूको समूहले यो सम्बन्धी रिसर्च गरिराखेको छ भन्ने कुरा थियो। रिसेन्टली अहिले पनि मान्छेको न्यूनतम आयु 120 वर्षसम्म चाहिँ बाँच्न सक्छ भन्ने रिसर्चहरू चाहिँ आइराखेका छन् विथ पेपर।
हजुर
केही त्यो यो कारणले चाहिँ मान्छे यसरी बाँच्न सक्छ भनेर त्यसको जस्टिफाई हुने तरिकाबाट पनि आइराखेका छन्। तपाईँको चाहिँ अलिक कन्ट्रोभर्सी जस्तो पनि लाग्छ कि यो अब आफूलाई प्रुफ नगर्दासम्म मान्न सकिएन।
यस्तो सर, अब मैले भने नि समाजमा यो नेपाली समाज मात्र होइन कि विश्वका हरेक समाजमा केही नयाँ न नयाँ कुराहरू जस्तै गरेर जेम्स वाटसन होइन, ज्याक मागाहरू जस्ता मान्छे, निकोला टेस्ला, माइकल फ्राडे जस्ता मान्छेहरूले पनि सुरुमा इतिहासमा नाम राख्छौँ भन्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि त यिनीहरूलाई कतिसम्मको विवादमा पारेका छन् त सर, नपारेका त होइन नि। किनभने कल्पनाभन्दा बाहिरका कुराहरू भएपछि जो पनि मान्छे विवादमा पार्छ। यही बत्ती पनि थोमस एडिसनले गर्दा आविष्कार गर्दाखेरि 979 पटक असफल हुनुभयो। त्यतिखेर त उहाँलाई कतिसम्म गाली गलौज आलोचना भयो नि त, त्यो गाली गलौज उहाँहरूलाई पोजिटिभ हो भने जस्तै मलाई पनि पोजिटिभ हो क्या सर। उहाँले जति नेगेटिभ कुरा गर्नुहुन्छ, जति नेगेटिभ फिडब्याकहरू दिनुहुन्छ, पोजिटिभ पनि फिडब्याक दिने मान्छेहरू हुनुहुन्छ होइन। मेरै साथमा अहिले प्रोफेसर, पिएचडी गरेका मन्त्रीहरू, सांसदहरू अहिले पनि मेरो साथमा हुनुहुन्छ। जसरी हजुरले अहिले किताबको क्षमता प्रत्यक्ष देख्नुभयो, त्यसरी उहाँहरूले देखेका मान्छे सबै मेरो साथमा हुनुहुन्छ। हेर्नु, नभए मसँग केही न केही क्षमता नभए यसरी समाजमा म किन उम्मिन्थेँ र सर होइन। न मैले आफू पढेको छु, न मैले अहिले पैसा कमाएको छु होइन, सबै म त रिसर्चमै लागेको छु नि सर। मैले के गरेर देखाउनुपर्छ, नेपाल देशको नाम विश्व जगतमा रोशन गरेर देखाउनुपर्छ भनेर म त रात दिनभरि लागि परेको छु नि सर होइन। तर एक दिन अवश्य पनि त्यो मेहनत, त्यो सङ्घर्ष खेर चाहिँ जाँदैन सर। म इतिहासमा नाम राखेर देखाउँछु। अहिलेसम्म हामीले इतिहासमा मान्छेलाई नाम राखेका मान्छेहरूको नाम पढेका छौँ। अब म इतिहासमा नाम राख्नेछु, हजुरहरूले इतिहासमा नाम राख्नुहोस्। अब हाम्रो इतिहासमा नाम राखेका अरू मान्छेहरूले चाहिँ हेरुन्, पढुन् हाम्रा किताबहरू, त्यतिसम्म चाहिँ हामी बन्नुपर्छ। नभए जन्मेको त के फाइदा छ होइन र।
हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, केही आग्रह छ यहाँको?
म सूत्र टेलिभिजन हेरिराख्नुहुने दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने केही गरिरहेका मान्छेहरूलाई प्रोत्साहन गर्ने काम गरौँ, हतोत्साहित गर्ने काम नगरौँ होइन। मान्छेहरू हजुर भन्न त भन्नुहुन्छ बिजय शाही पागल भयो होइन, म आफ्नो काममा पागल छु, म आफ्नो काममा पागल छु। मेरै पनि आमा बा, मेरै पनि फ्यामिलीले एक समयमा जब म विवादमा थिएँ सर, त्यतिखेरको समयमा ल विजय त हामी तेरो कि सुर्खेको जग्गाहरू बेचेर भए पनि त बाहिर गएर पढ भन्नुहुन्थ्यो। तर मैले कुनै पनि फिल्डहरू समाइनँ, किनभने म यही फिल्डमा यो अगाडि बढ्छु। मैले जुन भनेका हरेक बाचाहरू म पुरा गर्छु। नेपालको शिक्षाले मान्छेलाई योग्य मात्र बनाएको छ, दक्ष बनाएको छैन। मैले आफूले सक्ने जति म आफ्नो दिनेछु भन्ने तरिकाले म यसरी खटेँ। खट्ने क्रममा मैले रिसर्च गरेँ। त्यसैले हजुरले हौसला दिनुहोस्। हामी सबै मान्छेहरू सामान्य हौँ, तर सही समयमा सही निर्णय कसले लिन्छ ऊ मान्छे यो असामान्य बन्छ। यति मात्र फरक हो। हस्, धन्यवाद।
समय र विचारको लागि धन्यवाद।
Thank you the sir.